अब हाम्रो किचनलाई पनि टाटा बाई बाई गर्ने बेला आइसक्यो जस्तो लाग्दछ। के भन्नु, अब धेरै दिन काम गरियो के, त्यही भएर चाहिँ हाम्रो किचनलाई पनि टाटा बाई बाई गर्ने बेला आएको छ। ए हाम्रो किचन चाहिँ किचनलाई टाटा बाई बाई गर्ने बेला आएको छ है। अब बाहिर जग्गा के, बाहिर जग्गा यस्तो नै हुँदो रहेछ के, कहिले के कहिले के कहिले के, टेन्सनै लाग्छ के। हामीहरूको बुढी बोजूले चाहिँ सम्झाउँदैछ कि मलाई, नजा किन जाने भनेर भन्दैछ क्या। अब मनै मिल्दैन त नि काम पनि कसरी गर्ने होइन र। अब मन मिले पो काम गरेर पनि राम्रो लाग्छ, अब मनै नमिले पछाडि त नि काम कसरी गर्ने। के भएर क्या क्याङ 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 केल्याङ केल्याङ केजेङ केजेङ काम गरिराख, क्याङ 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 गरिराख भनेर राम्रो लाग्दैन नि त, त्यही भएर क्या। चाहिँ हामीहरूको बुढी बोजूले सम्झाउँदैछ किन जाने, जानु पर्दैन, गर राम्रोसँगले त गर्दैछौ गर भनेर भन्छ। त्यही हो हाम्रो बुढी बोजू, त्यही बुढी बोजूले सम्झाउँदैछ कि जानु पर्दैन भनेर। मालिकसँग चाहिँ आज कुरासुरा भइसकेको छ अघि नै। अब कहिलेतिर जाने हो कि, अब एक दुई दिन वा एक हप्ता यहाँ मान्छे आएपछि जाने हो, मान्छे छैन नि त अहिले। हामीहरूको जाने रिजन चाहिँ एउटै हो, सेलेरी के मिलेन होइन। अब पहिले जुन दिन थियो होइन महिनाको, त्यसको भन्दा पनि अहिले कम दिन्छु भनेर भन्छ। कसलाई चाहिँ गर्नु मन लाग्छ कि, त्यही भएर चाहिँ हामीहरू चाहिँ जाने भनेर भनेको। हामी तिनजना थियौँ, तिनजनामा चाहिँ एकजना चाहिँ गइसक्यो, अब दुईजना छौँ, अब दुईजना पनि अब जाने क्या। त्यही भएर को सेलेरीदेखि पनि अब कम दियो भने चाहिँ कसलाई गर्नु मन लाग्छ, त्यही भएर के मनै टुटिसक्यो। अनि त्यही भएर चाहिँ हामी जाने रिजन चाहिँ त्यही हो कि सेलेरी हल्का अब घटाइदिएर नि त नि। चलेन अरे होटल चलेन अरे, अब कोही कोही बेला चल्छ कोही कोही बेला चल्दैन होइन, त्यस्तै हो बिजनेस भनेको। अनि अब चलेन भन्दैमा सेलेरी घटाइदिन त कुरा आएन नि त नि, चलोस् नचलोस् चलेको दिन त बढाइदिँदैन, त्यो हो नि त नि। चलो आज तिमीलाई धेरै दिन्छु बढाइदिन्छु भनेर त गर्दैन, नचलेको दिन चाहिँ तिमीलाई सेलेरी घटाइदिन्छु अरे, कसलाई गर्नु मन लाग्छ। त्यही भएर चाहिँ हामीहरू चाहिँ जानु लागेको, त्यही हो रिजन चाहिँ।